दर्शकवृन्द नमस्कार। यो बिहानी प्रहरमा तपाईँलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यो प्रहरमा पनि एकजना अतिथिका साथमा हामी उपस्थित भएका छौँ। प्रत्येक दिन जसो हामी तपाईँहरूको माझमा उपस्थित हुन्छौँ टेलिभिजन सेट अगाडि र विषयवस्तुमाथि केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौँ, बहस गर्दै आइरहेका छौँ। यो बिहानीको समय केही इन्फर्मेसन तपाईँहरूलाई दिनको लागि, केही जानकारी दिनको लागि र निश्चित विषयवस्तुमाथि रहेर त्यो विषयमाथिको जानकारी तपाईँहरूलाई होस् भन्ने हाम्रो चाहना हो। र आजको यो प्रहरमा पनि, आजको यो बिहानमा पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। विशेष गरी बाँके जिल्लाको शान्ति सुरक्षालाई अथवा अमन चयन कायम गर्नका लागि प्रहरी प्रशासनको अत्यन्तै ठुलो भूमिका रहन्छ। त्यो भूमिकालाई नेतृत्व गर्नका लागि नयाँ प्रहरी प्रमुखको रूपमा आउनुभएको छ श्यामकृष्ण अधिकारी। बाँके जिल्लाको प्रहरी प्रमुखको रूपमा हामी आज उहाँसँग यो चिया गफ टिटकमा गफ गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
बाँके जिल्लामा पहिलोपटक आउनुभएको छ अथवा शान्ति सुरक्षाको हिसाबले नेतृत्व गर्नको लागि कस्तो अनुभव भइरहेको छ?
होइन, एकदमै मलाई अलि नयाँ पनि छ बाँके जिल्ला।
हजुर,
र बाँके जिल्ला आफैमा पनि सबै कुराले बाँके एउटा ठुलो जिल्ला हो। यहाँ एकदमै धेरै धेरै विषमताले भरिएको छ होइन, सबै कुराको के जनजात बस्ने मानिसहरू है देखि लिएर हिमालय के अरे पहाडी, मधेसी, मुस्लिम, हिन्दू, अरू विभिन्न परिवेशले सजाएको ठाउँ, ठुलो ठाउँ, औद्योगिक हिसाबले, व्यापारिक हिसाबले, सबै हिसाबले ठुलो ठाउँ, ऐतिहासिक ठाउँ।
एकदम। मुस्लिम।
र यो ठाउँमा म पहिलोपटक आएर काम गर्ने अवसर मिलेको छ। वास्तवमै च्यालेन्ज पनि छ, रमाइलो पनि छ। मलाई आफूलाई अलिकति एउटा बडा चाहिँ मैले गर्वको महसुस पनि गरेको छु यो ठाउँमा काम गर्न पाउँदा।
यस्तो ठाउँमा केही गरेर देखाउनको लागि प्लेटफर्म पनि भयो र तपाईँले अगाडि भने जस्तै यो विविधतापूर्ण सहर हो, जिल्ला हो, त्यस कारणले प्रहरी प्रशासनलाई थप चुनौतीपूर्ण पनि रहन्छ यस्ता सहरहरू।
बस एकदमै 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 सबै कुराले भरिएको पनि छ, सुन्दरता पनि छ, राम्रो पनि छ र चुनौती पनि छ। किनभने कतिखेर के हुन्छ भन्न नसक्ने ठाउँ छ, ठुलो ठाउँ हो। त्यस कारणले यसको बारेमा म पढ्दैछु, चिन्तन गर्दैछु।
जस्तो तपाईँहरू एक ठाउँबाट अर्को ठाउँमा सरुवा भएर जाँदै गर्दाखेरि नयाँ ठाउँमा जानुहुन्छ, सरकारले तपाईँहरूलाई खटाउँछ, नयाँ ठाउँको बारेमा स्वाभाविक हिसाबले त्यति धेरै थाहा हुँदैन, जानकारी हुँदैन। त्यो जानकारी इन्फर्मेसनका कुराहरू, त्यसै गरी त्यो नयाँ जिल्लासँग अभ्यस्त हुने कुराहरू, भिज्ने कुराहरू चाहिँ कसरी सुरुवात गर्नुहुन्छ त्यो कुराहरू?
अब सामान्यतया अब हामी पुलिसमा जागिर खाने मान्छे होइन, हामी पुलिसमा जतिखेर छिर्छौँ, छिर्दा पुलिसमा जाने कुरा, पुलिसले गर्ने कुरा, एउटा पुलिसमा ट्रेनिङ गरेर पुलिसमा एउटा सामान्य मान्छे पुलिस हुन्छ होइन।
हो, एकदम।
अनि पुलिस भइसकेपछि पुलिसले गर्ने कुराहरू के हुन् होइन, पुलिसले गर्ने कुराहरू, पुलिसको ऐन नियमहरू, पुलिसको पुलिस प्रधान पुलिस के अरे प्रहरी प्रधान कार्यालय, विशेष गरेर प्रहरी महानिरीक्षकज्यूको एउटा नीति तथा कार्यक्रमहरू, आफ्नो जुन कुरा छ यो प्रहरीको योजनाहरू छन्, ती योजनालाई ढाल्ने कुराहरूलाई, ती योजनालाई जनतासम्म पुर्याउने, कसरी कार्यान्वयन गर्ने भन्ने कुराको एउटा चाहिँ त्यो चाहिँ के छ भने माथिबाटै पहिलेदेखि तयार भएको छ। त्यो कुरा, त्यो मानसिकतामा हामी पहिलादेखि त्यो हाम्रो दिमागमा छ, त्यो कुरा हामी यहाँ राख्छौँ होइन, चलाउँछौँ। अनि त्यो कुरामा अलिकति केही नयाँ कुरा आयो भने अब जस्तो धेरै कुरा आउँछन् के, अब भन्छन् तपाईँको कार्ययोजना के छ, के गर्न खोज्नु भएको छ।
हो,
वास्तवमै व्यक्ति चेन्ज हुँदैमा सबै कार्ययोजना चेन्ज हुने चाहिँ होइन, होइन र?
हुँदैन।
किनभने म नेपाल पुलिसको सदस्य हो, एउटा एसपी हो। जिल्लामा आउँदा सामान्यतया नेपाल प्रहरीले गर्ने सबै कामहरू हामी गर्छौँ। तर केही कुराहरू हुन्छन्, कस्तो केही कुरा मैले के भन्न लागेँ भने भूगोलको हिसाबले केही समस्याहरू हुन्छन्। नेपालगञ्ज आफैमा मैले अघि नै भने विविधता छ, धेरै कुरा छ। यहाँको बसाइको क्रममा हेर्ने हो भने यहाँका मानिसहरू मैले अघि भने हिन्दूहरू धेरै हुनुहुन्छ, मुसलमानहरू अझ धेरै हुनुहुन्छ, अरू जनजाति अरू धर्मावलम्बीहरू पनि धेरै हुनुहुन्छ। विगतको इतिहास हेऱ्यो भने त्यति राम्रो देखिँदैन, हिन्दू मुसलमानको धेरै झगडा भएको अवस्था पनि छ होइन। यहाँ मधेसी पनि हुनुहुन्छ, मुसलमान पनि हुनुहुन्छ, पहाडे पनि हुनुहुन्छ होइन, जनजाति अरू पनि हुनुहुन्छ।
हो,
यतापट्टि हेरे मगर गुरुङ पनि देख्न पाइन्छ, नेवार देख्न पाइन्छ, मधेसी देख्न पाइन्छ। एउटै कुनै कमिटी बन्यो भने त्यो कमिटीमा विविधतै विविधता छ
त्यो जात जातिको हिसाबले पनि बढी चुनौतीपूर्ण हुन्छ समाज,
होइन। कहिलेकाहीँ के हुनसक्छ भने धर्म जात जातिको हिसाबले पनि मिलेर बस्यो भने अत्यन्तै राम्रो भयो।
राम्रो हुन्छ।
किनभने आफ्नो धर्म संस्कृतिले कहिलेकाहीँ त्यो चाडबाड अरू विभिन्न कुराहरू मान्दा आफ्नो आफ्नै शैली हुन्छ नि त, त्यसले कहिलेकाहीँ भड्किन्छ भन्ने कुरा हुन्। विगतमा भड्किने कुराले पनि भएको थियो र चाडबाडहरू धेरै हुने भए होइन। हिन्दूको मात्रै हुने भए एउटा ट्रेनमा हिन्दूको मात्रै हुन्थ्यो, दसैँ तिहार हुन्थ्यो होला।
एकदम
मुसलमानहरूको फेरि अब समुदायहरूको अर्को अर्कै आफ्नो आफ्नो चाड हुन्छ, उहाँहरूको चाड पनि त्यति नै महत्त्वपूर्ण हुन्छ, किनभने आफ्नो लागि सबै आफ्नो आफ्नो लागि महत्त्व हुन्छन्।
हो, एकदम एकदम।
अब हामी र हाम्रो लागि समान हिसाबले हेर्नुपर्ने हुन्छ। सबै जनजातिले आफ्नो हिसाबले खुसी मनाउनु पाउनु पऱ्यो, दुःखमा दुखी हुन पाउनु पऱ्यो, एकअर्काको बिचमा सहयोग गरेर हिँड्न पाउनु पऱ्यो, खुला वातावरणमा हिँड्न पाउनु पऱ्यो, शान्तिपूर्ण हिसाबले हिँड्न पाउनु पऱ्यो। त्यो वातावरण बनाइदिने काम त प्रहरीको हो नि। त्यस कारणले ती कामहरू भूगोलका हिसाबले केही चुनौतीहरू प्रहरीका छुट्टै रहन्छन्, होइन भने सबै प्रहरीले गर्ने काम एउटै हो। र म नयाँ ठाउँमा आएँ भने पनि मैले त्यो मेरा पुराना आफ्नो आफ्नो विभागदेखि आफ्नो हेडक्वार्टर गृह तालुक गृह मन्त्रालयकाले जुन हामीलाई निर्दिष्ट गरेका कामहरू छन्, प्रहरी प्रधान कार्यालयले निर्दिष्ट गरेका काम छन्, हाम्रो प्रदेशमा डिआई साहब हुनुहुन्छ, उहाँहरूले गरेका निर्देशनहरू छन्, तिनलाई पालना गर्ने, गराउने कुरा, जनतासम्म पुर्याउने कुरा होइन, त्यो कुरा त सबैले पहिलेदेखि हामी आउँदैमा पनि माइन्डमा भएर आएको भइहाल्छौँ।
एकदम कि जस्तो सरकारको अन्य संयन्त्रहरूभन्दा सबैभन्दा चुस्त दुरुस्त रहने भनेको प्रहरीकै संयन्त्र त हो नि होइन।
एकदम एकदम हो,
तपाईँहरूको कोही व्यक्ति तलमाथि हुँदैमा त्यो संयन्त्र कमजोर हुने भन्ने कुराहरू कहिले पनि हुँदैन।
एकदम एकदम हुँदैन।
तर तपाईँहरू जस्तो जिल्लाको नेतृत्व गर्न आइसकेपछि तपाईँका छुट्टै आफ्ना योजनाहरू लागू गर्नको लागि चाहिँ कतिको गाह्रो अथवा कतिको सहज अथवा कतिको स्वतन्त्रता मिल्छ त्यो कुराहरू?
होइन, अब एकदमै मेरो व्यक्तिगत योजनाहरू भन्ने त्यस्तो विशेष योजनाहरू त केही हुँदैनन् होइन। मैले अघि नै भने, हाम्रो खालि हाम्रो स्पष्टै हाम्रो नेपाल प्रहरीले गर्ने माथिदेखिका कामहरू स्पष्ट छन् होइन, स्पष्ट कामहरू गर्ने कुरा हुन्।
ओके। ए ओके।
अलिकति कुरा के भने व्यक्ति चेन्ज हुँदा अलिकति आफ्नो भित्रको पुलिसलाई कसरी मोबिलाइज गर्ने भन्ने कुराको अलिकति थोरै बहुत चेन्ज हुनसक्छ होइन। मैले कुन कुरालाई अलिकति महत्त्व दिने, कुन ठाउँलाई महत्त्व दिने, मैले बोर्डरलाई महत्त्व दिउँ कि माथि भने हाइवेमा भने सडक दुर्घटनालाई महत्त्व दिउँ कि, सबैलाई दिनुपर्ने अवस्था छ। सबै ठाउँमा पुलिसिङ पुग्नै पर्छ। प्रहरीले दिने भनेको पुलिसिङ हो होइन। पुलिसिङ चाहिँ जनरल पुलिसिङ चाहिँ एकदमै राम्रो हुनु पऱ्यो, जुन कुरा जनताले प्रत्यक्ष रूपमा महसुस गर्न पाउनु पऱ्यो।
कहिलेकाहीँ चाहिँ प्रहरीको एउटा व्यक्तिगत अभियानले अथवा व्यक्तिगत दृष्टिकोणले अथवा व्यक्तिको एउटा दृढताको कारण चाहिँ त्यो जिल्ला अथवा देश नै तरङ्गित हुने स्थिति आउँछ नि, त्यो चाहिँ किन र कसरी हुन्छ त्यस्तो?
होइन, त्यस्तो व्यक्तिले चलाउने भन्दा पनि होइन, नीतिले चल्ने कुरालाई म विश्वास गर्छु कि म चाहिँ।
कुनै कुनै व्यक्तिहरू बढी सेलिब्रिटीको टाइपले आउनुहुन्छ नि त्यो।
अब त्यो चाहिँ त्यति टिक्ला जस्तो टिकाउ होला जस्तो लाग्दैन कि मलाई, किनभने काम गर्ने कुरा हुन् कि एकदम हामीलाई स्पष्ट मार्गनिर्देशन छ, माथिबाटै छ।
एकदम।
हामीलाई कमसेकम यति हामीले अपराध नियन्त्रणमा पुराना पोहोर साल भएका जति अपराधहरू छन्, जति मुद्दा दर्ता भएको छन्, त्योभन्दा अगर कम चाहिँ अपराध हुनु पऱ्यो। मुद्दा दर्ताको हिसाबले कम भयो भने के हुन्छ भने ओहो अपराध कम भएछ भने हामी समाजमा अलिकति भए पनि हामीले महसुस गर्न सकिएछ भन्ने डाटाले बोल्नुपर्ने भयो कि मान्छेले भन्दा पनि होइन। मान्छेले बोर्डरमा तस्करी कम गराएर राजस्व बढाउन सकियो भने ल है पोहोर सालको भन्दा यो वर्ष चाहिँ कमसेकम बोर्डरमा तस्करी भएको छैन, राजस्वको रेट बढाएको छ होइन। प्रहरीभित्र पनि शुद्धिकरण गर्न सकियो, प्रहरीलाई खटाउन सकियो, प्रहरीको कारवाही सङ्ख्या प्रहरीलाई चाहिँ नियमित बनाउन सकियो, अपडेट बनाउन सकियो, प्रहरीलाई छिटो जनताका हरेक समस्यामा पुग्न सक्ने क्विक एक्सन गराउन सकियो। पुलिसभित्रका यी एक्सनहरूलाई अलिकति दुरुस्त चुस्त बनाउने कुरा आफ्नो ठाउँमा छन्। तर व्यक्ति एउटा व्यक्तिले छुट्टै जिल्ला भन्ने, एउटा व्यक्ति चेन्ज हुँदैमा त्यो हुने चाहिँ त्यो त्यति टिकाउ होला जस्तो मलाई लाग्दैन।
ओके, जस्तो अब तपाईँ बाँके जिल्लामा अब नेतृत्व सम्हाल्दै हुनुहुन्छ, यहाँका विभिन्न स्थानीयहरूसँग अथवा यहाँका बुद्धिजीवीहरूसँग अथवा यहाँको नेतृत्वसँग तपाईँको बसउठ अथवा सल्लाह सुझाव लिने दिने कुराहरू अब सुरु भइसकेको पनि छ होला। विशेष गरी बाँके जिल्लालाई तपाईँको नजरबाट हेर्दा अथवा प्रहरीको दृष्टिकोणबाट हेर्दा चाहिँ तपाईँले अगाडि भन्नुभयो त्यो जातिगत विविधताको कारण हुने उत्पन्न हुन सक्ने जोखिमका कुराहरू त छँदैछन्, त्यो बाहेक अन्य तस्करीका कुरा, अपराध नियन्त्रणका विषयहरू अथवा कतिको चुनौतीपूर्ण बाँके छ यहाँको सोसाइटीसँग घुलमिल हुने कुरा भन्ने विषयमा चाहिँ तपाईँको आकलन, तपाईँको योजनाहरू कस्तो छ अहिले?
होइन, बाँके जिल्ला मैले अघि नै भने नि, यो मध्यपश्चिमको पुरानो राजधानी पनि हो, अहिले पनि राजधानी नै हो।
एकदम
थुप्रै ठाउँबाट यहाँ मानिसहरूले नयाँ बस आउनुभएको छ होइन, चाहे रुकुम रोल्पा होस्, धेरै ठाउँको केन्द्रबिन्दु हो यो होइन।
एकदम यो त्यो एउटा ट्रान्जिट पोइन्ट जस्तो।
एकदमै ट्रान्जिट पोइन्ट हो। यहाँ धेरै थरी मान्छेहरू यहाँ आउनुभएको छ, धेरै मान्छेहरूको मिसकट छ। यद्यपि मैले अहिले केही पत्रकार साथीहरूसँगको जमघट गरेँ अफिसमा, मैले राजनीतिक नेताज्यूहरूलाई सँग पनि सहकार्य गर्न खोजेको छु, पालिकाका प्रमुखज्यूहरू उपप्रमुखज्यूहरूका पनि म जान्छु आफै पनि, र धेरै समुदायहरूसँग हाम्रो काम भनेको आम जनतासँग पुग्ने हो। आम जनताभित्र बसेर उहाँहरूका बिचमा हामीले कमसेकम नेपाल प्रहरीले गर्ने कामको बारेमा प्रश्न गर्ने, अपराध नलुकोस् नछिमोस् होइन, गाउँमा हुने गाउँठाउँ कतै हुने अपराधीहरू कुनै पार्टी विशेष, जात विशेष, धर्म विशेषका हुँदैनन्। अपराधी अपराधी हुन्छन्, ती कसैको पनि हुँदैनन्।
एकदम।
हाम्रो भाषामा चाहिँ अपराधीलाई त्यो कुनै पार्टीले पनि त्यसलाई छोप्नु हुँदैन, कुनै जातले पनि छोप्नु हुँदैन, कुनै समुदायले पनि छोप्नु हुँदैन, कुनै धर्मले पनि छोपिँदैनन्। त्यस कारणले अपराधीलाई हामी स्पष्ट अपराधी भनेर चिन्छौँ। त्यो चाहिँ त्यो कुरा लुक्नु भएन र अपराधमा कसैले पनि अन्याय सहने कुरा पनि आफैमा अन्याय हो। त्यस कारणले त्यो पनि बाहिर ल्याउनुपर्छ। हामी त्यो चाहिँ जनतासँग गएर मात्रै थाहा पाउने कुरा हुन्छ होइन। त्यो कुरा कहीँ लुक्न सक्ने, कहीँ डरले अरू कारणले पनि हामी कहाँ नआएको पनि हुनसक्छन्। धेरै हिंसाहरू छन्, घर गाउँमा हुने हिंसाहरू होइन, एक दुईवटा त ठुलै कुरा होइन, एउटै घरभित्र हुने बाउले छोरीलाईसम्म रेप गरेको कुरा पनि धेरै वर्ष बाहिर नआएको कुरा पनि हिजो अस्ति पक्राउ परेको छ कि होइन।
एकदम। एकदम।
अब त्यतिसम्मको अमानवीय, त्यतिसम्मको क्रूरता, त्यतिसम्मको त्यो एउटा साह्रै नै विभत्स अपराधहरू पनि हाम्रो समाजमा लुकेको मैले फेला पारेको छु र हामीले मुद्दाको विशेष पक्राउ गरेर मुद्दामा चलाएको अवस्था पनि छन्। त्यस कारणले हाम्रो ग्राउन्ड भनेको हामी जाने, हामी खेल्ने, हामीले गर्ने भनेको समाज हो होइन। जम्मै आम पब्लिक कहाँ हामी पुग्न सकियो र उहाँहरूको विश्वास, उहाँहरूले हामीलाई कमसेकम यो पुलिसले गर्छ है भन्ने विश्वास जबसम्म दिलाउन सक्दैनौँ तबसम्म हामी सफल हुँदैनौँ। हाम्रो कार्ययोजना भनेकै त्यही हो।
जस्तै यो समाज भन्ने बित्तिकै त्यहाँ अपराध हुन्छ, त्यो एउटा स्वाभाविक कुराहरू पनि हो। अब कतै धेरै होला, कतै कम होला, तर अब त्यहाँ अपराध हिंसाका कुराहरू त्यहाँ हुन्छन् नै। तपाईँहरूले हेर्ने बेला चाहिँ समाजलाई चाहिँ कसरी हेर्नुहुन्छ? या अझ त्यसमा पनि अझ नेपाली समाज अथवा हाम्रो जस्तो अथवा पश्चिम नेपालको समाज कस्तो लाग्छ तपाईँहरूलाई?
होइन, समाज त अब मैले अघि भने नि, समाज सबै जात समुदाय मिलेर बनेको समाज छ, अत्यन्तै मिलनसार हुनुहुन्छ। अहिले पछिल्लो समय त झन् मैले यो यहाँको सद्भाव देखेर असाध्यै राम्रो लाग्यो मलाई कि तपाईँ होइन, यहाँको सद्भाव।
ओके।
मैले अस्ति एउटा त्यो हिरमनिया हाम्रो बोर्डर साइडको एउटा चौकीमा एउटा मन्दिर बन्दै रहेछ होइन, प्रहरी कार्यालयले को सहयोगमा, प्रहरी कार्यालयलाई सहयोग गरेर प्रहरी कार्यालयभित्र एउटा भगवतीको मन्दिर बनाउने, त्यहाँ चाहिँ यसो देखेँ मैले मन्दिर बन्दै थियो।
ओके। हजुर।
मन्दिरको समितिको अध्यक्षमा चाहिँ मुसलमान हुनुहुन्छ कि होइन। मुसलमान भने अर्कै धर्म जसले मन्दिर पनि छिर्दैन भन्ने मान्छे त्यसको अध्यक्ष हुनुभएको छ। उहाँ त्यहाँ लाग्ने इट्टा सिट्टा अरू सहयोग गर्न उहाँ तयार हुनुहुन्छ होइन। स्थानीय चौकीमा चौकीको चाहिँ इन्चार्ज चाहिँ अब हामीले भन्दा अन्यथा अर्थ नलागोस्, अब के अरे विक भाइ छन् होइन, उसले पूजा गरेको छ होइन। स्थानीय ब्राह्मणहरू, क्षेत्रीयहरू, अरू मगरहरू, नेवारहरू सबै पूजामा बस्नु भएको छ होइन। एउटा विकलाई अर्थात् दलितलाई मन्दिरभित्र छिर्न नदिने, धार्मिक एउटा जात जनजातिका त्यत्रा धेरै कुराहरू हुने ठाउँमा मुसलमान अध्यक्ष बनेर मन्दिर बनाएको छ, एउटा विक भाइले पूजा गरेको छ होइन। अरू सबै ब्राह्मणहरू बाहिर बसेर प्रसाद खानुभएको छ। मन्दिर भव्य साथका साथ सुन्दरताका साथ मन्दिर रङरोगन भएर उद्घाटन भएको छ होइन। त्यो सद्भाव त बिरलै कहीँ देख्न पाइन्छ। यस्तो त्यो सद्भावले के त्यो मन्दिरले एउटा के झल्को दियो भने यहाँको समाज यसरी मिलेर बसेको छ भन्ने कुरा छ। तर त्यो समाजलाई मिलाउने काम, समाजलाई शान्ति सुरक्षाको अनुभूति दिने काम हाम्रो हो र त्यो समाजभित्र लुकेका धेरै कुराहरू छन्, त्यो कुरालाई पनि त्यही समाज मार्फत पहिचान गर्नुपर्ने कुरा छन्। बोर्डरभित्र हुने अपराधहरू थुप्रै खालका छन् होइन। क्रस बोर्डरका बिचमा हुने कुराहरू, नेपाल इन्डिया हुने आउने जाने, पोका बोक्ने, अरू अपराध गरेर भाग्ने धेरै कुरा छन्। त्यही समाजसँग मिलेर हामीले ती मान्छेहरूलाई पक्राउ गर्न सक्ने अथवा त्यो समाजलाई हामीले ल है हामीले गर्न सक्छौँ भन्ने कुरा दिन सक्ने कुरालाई चाहिँ हामीले चाहिँ अनुभूति दिलाउनु पर्ने हुन्छन्। समाजमा घटना पनि घट्छन्। आजै पनि यहाँ अलि माथि यो के अरे बैजनाथको वार्ड नम्बर 6 मा एउटा चोरी भएको छ। अहिले म त्यहीँ गएर आउँदैछु। अब चोरी घटना हुने दुःखद कुरा हो, हामीलाई त्यो च्यालेन्ज पनि हो, दुःखद घटना हो। बिचरा उहाँहरूको ठुलो सम्पत्ति चाहिँ हराएको छ, चोरी भएको छ। तर प्रहरीले त्यसलाई अत्यन्त गम्भीरताको साथ लिएका छौँ हामीले। हामीले बिहानैदेखि हामीले थाहा पायौँ 5:30 बजे हामी क्विक रेस्पोन्स नै गऱ्यौँ भनौँ, 6 नबज्दै हामी पुगिसकेका थियौँ। हामीले त्यहाँ डग स्निफिङ गरेका छौँ, कुकुरलाई ल्याएर हेर्ने कुरा गरेका छौँ, घटनास्थललाई सुरक्षित राखेका छौँ होइन। अब पीडितसँगको के के छन् हुनसक्ने गाउँठाउँका गाउँपालिकाको अध्यक्ष उपाध्यक्षदेखि त्यहाँका वरिपरिका सबै मान्छेहरूसँग बुझ्ने काम भएको छ। अलिअलि केही शङ्कास्पद मोबाइलहरूका लोकेसनहरू लिने काम भएका छन्। ती कुराहरूमा हाम्रो असाध्यै गम्भीरताका साथ अपराधलाई हेर्छौँ, अन्तिमसम्म लाग्छौँ होइन। हाम्रो कोसिस रहन्छ, मैले यहाँबाट सक्ने अवस्था रहेन भने मेरो मजकुर कार्यालयबाट म सहयोग माग्छु र छुट्टै टोलीहरू पनि माग्छौँ। र अपराध हुने कुरा, चोरी हुने कुरा, अपराध हुने कुरा चाहिँ समयमा समयमा अपराध हुन्छन्, त्यसैले प्रहरी चाहिने हो होइन। प्रहरी नत्र किन प्रहरी चाहिने थियो र?
एकदम एकदम।
त्यस कारणले अपराध भएपछि कसरी प्रहरी प्रस्तुत हुन्छ भन्ने कुरा चाहिँ हामीले जनतालाई विश्वास दिलाउने कुरा हुन्।
तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने प्रहरीमाथि जनताको त्यति धेरै विश्वास छैन भन्न सकिन्छ अथवा छैन भन्ने आरोप पनि लाग्छ। जस्तो जुन समयमा प्रहरी पुग्नुपर्ने हो, जुन तरिकाले प्रहरीले रेस्पोन्स गर्नुपर्ने हो, त्यो रेस्पोन्स नगरेको आरोपका कुराहरू, त्यसै गरी राजनीतिक दलको प्रभावमा परेर सानातिना घटनाहरू, त्यसै गरी प्राकृतिक स्रोत साधनमाथि भइरहेको दोहनलाई जसरी निरूपण गर्नुपर्ने हो ती कुराहरू गर्न नसकिरहेको कुराहरूले पटक पटक प्रहरी चाहिँ विवादमा आउने अथवा आरोप खेप्ने कुराहरू पनि हुन्छ।
एकदमै
त्यस्तो चाहिँ किन हुन्छ?
होइन, एकदमै तपाईँले समय सान्दर्भिक कुरा गर्नुभएको छ। राजनीतिक के अरे प्रभावमा पर्ने कुरा होइन, प्राकृतिक स्रोत साधनका कुराहरू।
हो हो,
अब अहिले अलिकति समय पनि धेरै चेन्ज भइसकेको छ होइन। अब देशमा धेरै राजनीतिक घटनाहरू भए, राजनीतिक क्रान्तिहरू भए, हामी बहुदलीय व्यवस्थादेखि होइन लोकतन्त्र, लोकतन्त्रपछि चाहिँ गणतन्त्र हुँदै सबै कुरा सकेर यहाँसम्म आइसकेका छौँ। र अहिले तपाईँले साना साना कुराहरू पनि सबैले औँला उठाएर भन्न सक्छ।
एकदम
प्रहरीलाई मलाई चित्त बुझेन भने म एसपी होइन, मभन्दा ठुलो हाकिमलाई पनि तपाईँले गरेको कुरा यो ठिक भएन भन्न सक्छ।
ठिक भएन।
जनताको चेतनाको स्तर धेरै बढाएको छ, सबैले भन्न सक्नुहुन्छ। यो पनि एउटा असाध्यै राम्रो पक्ष हो कि नत्र प्रहरीले गरेको कुरा कसैले उठाउनै नसक्ने, अगाडि गएपछि नमस्ते गर्ने ती चलनहरू यदा कदा कति वर्ष अगाडिसम्म थिए। अब के छ भने अपराधलाई रोक्न खोज्ने, प्रहरीलाई प्रेसर गर्न थाल्नुभयो भने राजनीतिक नेताहरूको पनि रहँदैन कि त्यो कुरा पब्लिकले थाहा पायो भने भोलि बिहान उहाँलाई पनि अप्ठ्यारो हुन्छ। अब समय सन्दर्भ यस्तो भइसक्यो कि अब अपराधको कुरामा राजनीतिक नेताहरूले सहयोग गर्ने, अपराध पत्ता लगाउन सहयोग गर्ने भन्दा बाहेक अपराधलाई ढाकछोप गऱ्यो भने त कोही पनि रहन सक्ने अवस्था रहँदैन। धेरै ठुला मान्छे होइन।
तर त्यस्तो बारम्बार हुन्छ होइन तपाईँहरूलाई?
अब अलिअलि अब कस्तो भने राजनीतिक पार्टी दलीय व्यवस्थामा आफ्ना दलका मान्छेहरू पर्दा अलिकति साइडली हेरिदिनु भन्ने कुरा चाहिँ स्वाभाविक हो। तर मैले अघि भने नि, कुनै पनि अपराध चाहिँ कुनै राजनीतिक पार्टीको ऊभित्र परिभाषाभित्र अथवा राजनीतिक पार्टीभित्र पर्दैन, त्यो चाहिँ अपराध अपराधै हुन्छ। हामीले अपराधीलाई, अपराध गर्ने मान्छेलाई र अपराधलाई चाहिँ कसैसँग पनि जोडेर ल्याएर हेर्दैनौँ। र अबको पुलिसले त्यो राजनीतिक प्रभावमा परेर काम गर्न सक्ने अवस्था चाहिँ आउला जस्तो मलाई लाग्दैन। हामी चाहिँ गर्दैनौँ।
त्यस्तो अब कस्तो भने जस्तो कहिलेकाहीँ चाहिँ यो चलन चल्तीको भाषा स्वाभाविकै रूपमा तपाईँसँग कुरा गर्दाखेरि खुल्ला तरिकाले कुरा गर्दाखेरि चाहिँ यो सेटिङ भन्ने शब्द हुन्छ नि, अलिक बढी चर्चामा आएको शब्द हो यो सेटिङ। जस्तो प्राकृतिक स्रोत साधन अथवा खुलेरै कुरा गर्दाखेरि चाहिँ ढुङ्गा गिट्टी बालुवाको कुरा गर्दाखेरि कुराहरू, अब नयाँ एसपी अथवा नयाँ सिडिओ जिल्लामा आउँदाखेरि भूमाफियाहरूले यस्ता काम गर्ने, अवैध रूपमा काम गर्ने व्यक्तिहरूले तपाईँहरूसँगको नजिक हुने अथवा हिमसिम बढाउने कुराहरूलाई त्यसरी बुझ्दाखेरि सोद्धाखेरि तपाईँले स्वाभाविक रूपमा त्यस्तो हुँदैन, सेटिङ हुँदैन त भन्नुहोला, तर इमान्दारिताको साथ भन्ने बेलामा अथवा जनतालाई बुझाउने बेलामा चाहिँ सेटिङ हुन्छ कि हुँदैन अथवा हुन सक्छ कि सक्दैन यो कुराहरू?
बालुवा अहिले एउटा कुरा के बुझ्नुपर्छ भने पछिल्लो समयमा जब पालिकाहरूकोमा स्थानीय तहको निर्वाचन भयो, पालिकाका अध्यक्ष उपाध्यक्ष नगरपालिका गाउँपालिकाहरूमा आउनुभयो भने र स्थानीय यो अधिकारहरू चाहिँ स्थानीय निकायहरूलाई प्रशस्त अधिकारहरू छन्। यो जुन कुराको दोहनको कुरा, प्राकृतिक साधन स्रोत दोहनको कुरा छ नि, यो ठेक्कामा लाउने नलाउने, यसलाई रोक्ने अरू यावत कुराहरू यसको अधिकार क्षेत्र चाहिँ पालिकाभित्रै छ, चाहे नगरपालिका होस् चाहे गाउँपालिका होस्। अलिकति यसलाई हेर्ने चाहिँ जिल्ला समन्वय समितिको अध्यक्ष प्रमुखज्यूले पनि यसलाई हेर्नुहुन्छ होइन, हामी ऐन कानुनमा भएको। अहिले पहिला जस्तो प्रमुख जिल्ला अधिकारी अथवा प्रहरीको उसमा चाहिँ यसको त्यति धेरै यसको प्रत्यक्ष अधिकार क्षेत्र हेर्ने भन्ने चाहिँ छैन।
नियमन चाहिँ तपाईँहरूले गर्नुहुन्छ।
खालि हामीले नियमन गर्ने कुरा कतै के हो भने अब स्थानीय निकायसँग स्थानीय प्रहरी त छन्, तैपनि पुग्ने प्रहरी छैनन्, कहीँ तपाईँले रोक्दै है यो अलिकति यसले बढी गर्यो भनेर भनिदिने अवस्थामा उहाँहरूले भनेपछि हामी जाने हो। अहिलेको नियमता होइन, हामी खोज्दै धेरै कुराले के गर्नुभएको छ, स्थानीय निकायले ठेक्का दिने अनि हामीका चाहिँ कति भएको छ के भएको छ भनेर दिनदिनै खोलामा गएर ढुङ्गा गिटी बालुवा हेर्ने मतलब टाइम पनि नपुग्ने अवस्था रहन्छ एक। दोस्रो, हामीले प्रत्यक्ष निगरानी गर्ने पनि होइन, तर उहाँहरूले भन्नुभयो भने हामी एउटा समितिको सदस्य मात्रै हो होइन, यसको नियमन गर्ने एउटा समितिको सदस्य हो। यसको हिसाबले हामीसँग के छ भने हामीसँग एउटा चाहिँ साधन स्रोत, हामीसँग जनशक्ति छ, प्रहरी जनशक्ति जिल्लैभरि सबै ठाउँमा कुना कुनामा पहुँच पुग्न सक्ने गरेर नेपाल प्रहरीसँग चौकी चौकीको कारणले पनि जनशक्ति छ। जनशक्ति धेरै भएको कारणले ल है तपाईँले गएर हेर्न सक्नुभयो भने यसलाई प्रभावकारी हिसाबले रोक्न सक्नुहुन्छ भन्ने हो। तर रोक्नको लागि हामी धेरै प्रयास गर्छौँ, कोसिस गर्छौँ, लाग्छौँ। सेटिङ भनेको कुरा चाहिँ अब यो त कुन अर्थमा लिनुहुन्छ, तर के छ भने यसलाई ठ्याक्कै यसलाई दिने, यसलाई रोक्ने, पुरै रोक्ने भन्ने कुरा पनि हामीमा अधिकार छैन। हामीले पक्रेर ल्याएर पुग्यो भने पालिकालाई हो।
ओके।
होइन, हामीले खोलामा कहीँ दोहन गरेका चिजहरू ल्याउँछौँ, चाहे त्यो टिप्पर होला चाहे त्यो डोजर होला, तिनीहरू ल्याएर पक्राउ गरेर ल्याएर बुझाउनु पर्ने पालिकालाई, त्यसको मुद्दा हेर्ने पालिका हुन्छ, दिने पनि पालिका। पालिकाले चाहिँ छोडिदियो भने हामीले त्यसलाई थुनेर लोर अन्त लोर थुन्न सक्ने, जिल्ला प्रहरी कार्यालयमा या प्रहरी कार्यालयमा ती डोजर लोडरहरू ल्याएर थुन्न सक्ने अवस्था कानुनले दिँदैन। हामीले बुझाउने त पालिकामा अझै अलिकति भएन भने जिल्ला विकास जिल्ला समन्वय समितिको प्रमुख कहाँ ल्याएर बुझाउने हो, होइन? हामीले ल्याएर त्यसले त्यसको चाहिँ निर्णय गर्ने अधिकार त उहाँहरूलाई छ, प्रहरीलाई छैन। त्यसलाई लिएर अदालत बुझाउन सक्ने अवस्था पनि रहँदैन, होइन? त्यस कारणले यो अलिकति अधिकार कता र अनि फेरि हामीलाई लाग्ने ब्लेम कता भन्ने कुरा आम पब्लिकले बुझ्नु भएको छैन। पुलिसले रोकेछ रोकिहाल्छ, होइन, यो रोक्ने नै पुलिस हो भन्ने परेको छ। तर अलिकति पछिल्लो चाहिँ उसमा स्थानीय निकायहरू आएपछि यो अधिकार क्षेत्र विशेष गरेर उहाँलाई हो, उहाँहरूको सक्रियता हुनु पऱ्यो। उहाँहरूले हामीसँग सहयोग मागेको खण्डमा हामी यसको फ्रन्ट लाइनर चाहिँ होइनौँ, यति कुरो प्रष्ट बुझ्नु जरुरी छ। हामीले चाहिँ रोकेर पूर्ण रूपमा रोकिँदैन, तर उहाँहरूले सहयोग माग्नुभयो र उहाँहरूले रोक्न चाहनुभयो भने उहाँहरूलाई पूर्ण सहयोग गरेर हामी रोक्न सक्छौँ, तर यसको नेतृत्व पालिकाले लिनुपर्छ।
यसो यो मानिसहरूको जस्तो आम सर्वसाधारणको कुरा अथवा आम नागरिकहरूले जस्तो तपाईँहरूलाई जसरी बुझ्नुपर्ने हो, जुन एउटा समन्वयको कुराहरू हुन्छ त्यो एक किसिमले त भइराखेको छ नेपाली समाजमा। मलाई चाहिँ जान्न मन लागेको जस्तो विश्वका विभिन्न देशहरूमा प्रहरी र नागरिकहरूको बिचको जुन प्रकारको सम्बन्ध छ त्यो प्रकारको सम्बन्ध नेपालमा हुन सकिरहेको छ कि छैन एउटा कुरा। अनि अर्को कुरा चाहिँ जस्तो नेपालको अनुसन्धानको पाटो छ नि, त्यो चाहिँ विश्वका विभिन्न देशहरूको जुन उत्कृष्ट अनुसन्धान हुँदै आएको छ त्यसमध्येमा नेपालको अनुसन्धान पनि पर्छ, त्यो किसिमको उत्कृष्टता छ भनिन्छ। नागरिकहरूको सम्बन्ध र नागरिकहरूले किन पत्याइरहेका छन् भन्ने विषयमा चाहिँ यहाँहरूको धारणा चाहिँ के हुन्छ?
होइन, अब कुरा के छ भने मैले अलिकति भने हाम्रो अनुसन्धानको कुरा त होइन, नेपाल प्रहरीको अनुसन्धान एसियामै उत्कृष्ट छ, संसारमै पनि छ।
हो।
र पछिल्लो समय त भनिहालेँ नि, तपाईँले अमेरिकामा हेर्नु होला, कहाँ विभिन्न ठाउँमा हेर्नु होला, इन्डियाको त कुरै नगरौँ, पुलिसले कति धेरै दमन गरेको हुन्छ, मानव अधिकारको कुरा अरू कुरामा चाहिँ त्यहाँ धेरै शक्तिशाली राष्ट्रहरू अमेरिकादेखि अरू राष्ट्रमा पनि हामीले टिभी फिल्महरूमा अथवा त्यो न्युजहरूमा पनि हामीले थुप्रै देखिरहेछौँ, होइन र?
हो।
तिनले गरेको बर्बरता अमेरिकामा पनि त्यो कुटपिट पुलिसले कुटेका कुराहरू धेरै देखिन्छन्।
एकदम एकदम।
हुन त अब कुनै केही कुराहरू नेपाल प्रहरीको पनि केही कुरा सानातिना कुराहरू भाइरल भएका होलान्, यद्यपि नीतिगतदेखि तलसम्म हामीसम्म कमान्डर लेभलसम्म पनि हामीले सबैका सम्मान गरेर, होइन, तपाईँको अहिले के छ भने हामीले अपराध गरेरै बसेका मान्छे अपराधी पक्रिन जानु पऱ्यो भने पनि 4जना अपराधी पक्रिनलाई अहिले 50जना जानुपर्ने अवस्था छ। किनभने नेपालको सिचुएसन अलिकति बिग्रिएको छ। संसारका धेरै मुलुकहरूमा 2जना पुलिस, हामीले देख्यौँ भने 2जना पुलिसले पक्राउ गरेर ल्याउँछन्।
त्यो प्रहरीमाथिको सम्मान गिरेको हो नेपालमा?
होइन होइन होइन, अब कुरा के छ भने मान्छेले प्रहरीमाथि सम्मान गिरे होइन, हामी असाध्यै लचक छौँ, होइन, हामीले चाहिँ असाध्यै जनतालाई सबैभन्दा धेरै माने पनि छौँ, है।
ओके।
अब जनताले पनि के गर्न खोज्नुहुन्छ भने अहिले अलिकति कता कता अलिकति एउटा क्राइसिस जस्तो पनि छ, उहाँहरूले निर्णय आफै गरिदिनुहुन्छ कि कति कुरा चाहिँ अनुसन्धानै गर्न नपाइकन, होइन, केही घटना घट्यो भने फलानाले हो, है, चोर पनि फलानाले हो, त्यसलाई नै चोर साबित गरिदिनु पर्ने प्रवृत्ति पनि कता कता हाबी भएको छ गाउँठाउँमा, होइन, आफै डिसिजन गरिदिने, आफै न्यायाधीश भइदिने ठाउँको ठाउँ, होइन।
ए।
त्यो त अनुसन्धानले सारा कुराले यत्रो हामी सबै कुराले गाउँ घटनास्थल गाउँ प्रमाण सबै जुटाएर सरकारी वकिल साहब मार्फत लिएर अदालतमा सबै कुरा पुर्याएपछि पाएका खारिएका न्यायाधीशहरूले सबै कुराको अध्ययन गरेर ल है यो हुनसक्छ भन्ने हाम्रो एउटा प्याटर्न छ। तर आम पब्लिक अहिले पनि छिटो छरितो ल अहिले यही फलानुलाई ट्याक्क घोषणा गरिदिनु पर्ने हुन्छ भन्ने कता कता अलिकति यो अझै सिस्टममा राम्रोसँग नभिजिसकेको अवस्थाले पनि कहिलेकाहीँ अप्ठ्यारो भएको हो।
जस्तो तपाईँहरूले विभिन्न समयहरूमा सञ्चालन गर्ने अभियानहरूले पनि त्यो देखाउँछ कि जस्तो प्रहरी मेरो साथी अथवा मुस्कान सहितको सेवा भनेर तपाईँले विभिन्न अभियानहरू सञ्चालन गर्नुहुन्छ। नेपालको परिवेशमा तपाईँले अगाडि भने जस्तो 4जना अपराधीलाई समात्नको लागि 50जना प्रहरी पठाउनु पर्ने यो परिस्थितिमा चाहिँ प्रहरीले सञ्चालन गरेका यस्ता अभियानहरू सक्सेस हुने नहुने तपाईँहरूको दृष्टिकोणबाट चाहिँ कस्तो लाग्छ? अब नागरिकको दृष्टिकोणबाट चाहिँ त्यति सफल हुन सकेन भन्ने नै होला नागरिकको अधिकारबाट हेर्दाखेरि, अथवा प्रहरीको दृष्टिकोण, प्रहरीको चेन अफ कमान्डबाट हेर्दाखेरि चाहिँ यस्ता अभियानहरूले कस्तो भूमिका खेलेको जस्तो लाग्छ तपाईँहरूलाई?
हो, एकदमै एकदमै सही कुरा प्रश्न गर्नुभयो। के छ भने हाम्रो चाहिँ उद्देश्य भने चाहिँ जिल्ला प्रहरी कार्यालयमा एकदम साधारण लेमेन पनि सहजै आउन सकोस्, टक्क आओस् गेटमा मेरो फलानु काम छ अनि म यो मुद्दा शाखामा जाने या म एसपीलाई भेट्ने या डिएसपीलाई भेट्नलाई आम बाँके जिल्लावासीलाई म पनि फेरि पनि तपाईँको मिडिया मार्फत भने सजिलै आइदिनु होला, हामी तपाईँलाई तपाईँको कामका निमित्त सहयोग गर्न तयार छौँ।
हो।
मैले अहिले यो कुरा तपाईँको मिडिया मार्फत भनिहालेँ। तर हाम्रो उद्देश्य चाहिँ के हो भने आम पब्लिकहरू, आम चाहे विद्यार्थी होस्, चाहे गाउँमा गर्ने किसान किन नहोस्, सामान्य मान्छे पनि कोही मान्छेको सहारा बिना जिल्ला प्रहरी कार्यालयमा आओस्। प्रहरी तपाईँको साथी हो, प्रहरी तपाईँको दुःखमा काम गर्ने मान्छे हो। हाम्रो अभियान गाउँ गाउँमा जाने भनेको कुरा के हो भने अब सबै मान्छेले चाहिँ सहज प्रहरी कार्यालयमा सहज होस्। अहिले के भइरहेछ भने प्रहरी कार्यालयमा कुनै काम पऱ्यो, पुलिस रिपोर्ट चाहियो या अरू कुनै आफूलाई मर्का परेको कुरा चाहियो, आफू हिंसामा परेको कुरा चाहियो, ऊ सिधै प्रहरी कार्यालय घर अगाडि अथवा घर नजिकको चौकीमा ऊ जान पर्ने खट्टामा अर्को बाटो खोज्छ, प्रहरी कहाँ कसलाई भनिदिएर प्रहरीले सुन्छ भनेर जान्छ।
हो हो हो।
अनि प्रहरीलाई चाहिँ अनि नेताजीहरू कहाँ पुग्छ अथवा गाउँको अगुवासँग पुग्छ। त्यो भने उहाँहरू आए पनि हामीले गरिदिने सेवा त्यही हो, उहाँ सिधै आए पनि आउने सेवा त्यही हो।
त्यो त मानिसहरूलाई जस्तो प्रहरी चाहिँ प्रभावित हुन्छ भन्ने भय छ कि?
हो त्यो कुरालाई चाहिँ हामीले त्यो कुरालाई प्रभाव पार्नका निमित्त उहाँलाई सिधै जो मान्छेलाई मर्का परेको छ, गाउँको लेम्यान, गाउँको किसान, मजदुर, विद्यार्थी, ती सबै सहजै चाहिँ प्रहरी कार्यालयमा आउन्, उनीहरूले कुनै मान्छे खोज्नु नपरोस् भन्ने उद्देश्यका लागि हामीले प्रहरी हाम्रो साथी होइन। अहिले हामीले के गरेका छौँ भने स्कुलमा हामी विद्यार्थीसँगको सहकार्यको कार्यक्रम गरेका छौँ होइन। स्कुलमा गएर पढाउँछौँ, ल है पुलिस पनि यस्तै हो, तपाईँहरूले प्रहरी कार्यालय भिजिट गरिदिनुहोस् भने स्कुलका विद्यार्थीहरू 7-8 कक्षा पढ्ने, 5-6 पढ्ने विद्यार्थीका निमित्त छुट्टै कोर्स बनाएर ल्याएका छौँ हामीले। 9, 10, 11, 12 पढ्ने विद्यार्थीहरूलाई हामीले छुट्टै खालको कोर्सहरू पढाएका छौँ होइन। 9, 8, 9, 10, 11, 12 पढ्ने विद्यार्थीलाई अब त्यहाँ चाहिने कुराहरू, उनीहरूको लागु औषधका विरुद्धका कुरा, घर समाज कसरी जाने, अलिकति कानुनका कुरा, अलिकति सुरक्षाका कुराहरू तिनीहरूलाई सिकाउनु पर्ने होइन। अब साना बच्चाहरूलाई के छ भने अहिले पनि अभिभावकहरूले तँलाई चाहिँ पुलिसलाई त चलिस् भने पुलिसलाई भनिदिन्छु भनेर तर्साउने कुरा छ कि।
हो हो,
अब ठिक उल्टो विदेशमा चाहिँ के छ भने बच्चाहरूले चाहिँ बाबुआमाले अलिकति गाली गर्यो भने पर्खनुहोस् म पुलिसलाई भन्छु तपाईँलाई थुन्छु भनेर बच्चाहरूले पुलिसलाई गर्ने कार्यक्रम छ।
एकदम
यो फरक प्याटर्नका बिचमा, यो फरक चाहिँ हाम्रो सोचाइका बिचमा हामी बच्चाहरूलाई पनि तिमीहरूले पनि तिमीहरूको बाबुआमाले टर्चर गर्यो भने आऊ है भनेर बच्चासँग पनि हाम्रो कार्यक्रम छन्। बच्चालाई हामीले चाइल्ड फ्रेन्डली वातावरण पुलिसले बनाउने कुरा सोचिरहेको छौँ होइन। कलेजमा डिप्लोमा पढ्ने विद्यार्थीको निमित्त पनि हामीले एउटा कोर्स बनाएर गएका छौँ होइन। स्कुलमा जाने कुरामा जान्छौँ पनि। अब यो कोभिडले गर्दा धेरै डिस्टर्बहरू भएका छन्। त्यस कारणले हामीले के भने समाजमा भएका नराम्रा कुराहरूलाई पुलिस कहाँ आओस्, समाजले एकदम समाजमा चाहिँ छाती खोलेर आनन्दले चाहिँ सबैले बाँच्न पाउने कुरा, अपराध भएन भने त आनन्दले बाँच्न सक्ने अवस्था रह्यो नि त।
एकदम हो।
हो त्यो बनाउने चाहिँ प्रहरीको परिकल्पना हो कि पुलिस कहाँ आउन्, सानोतिनो कुरा भए पनि सूचना दिउन्, सूचना आयो भने प्रहरीसँग साथ सहकार्य भयो भने, प्रहरीसँग साथी भयो, दोस्ती भयो भने समाजभित्र रहेका कुराहरू, समाजभित्र लुकेका कुराहरू, जुन कुराले अपराधलाई मौलाउँछ त्यो कुरा चाहिँ हामी कहाँ आउँछ कि भन्ने खालको हाम्रो चाहिँ त्यो ल्याउनका निम्ति हामीले कार्यक्रम, विभिन्न कार्यक्रम समयअनुसार बनाएको
तर त्यसले परिवर्तन पनि गरेको छ नि होइन?
हो।
किनभने हिजोको दिनहरूमा कुनै गाउँमा दुईजना प्रहरी पसे अथवा प्रहरीको बुटको आवाज सुन्यो भने गाउँ नै थर्र हुन्थ्यो, त्यो किसिमको भय थियो प्रहरीलाई देख्ने बेलामा। तर अहिले चाहिँ प्रहरीसँग घुलमिल हुने अथवा प्रहरी नै नजिकको साथीको रूपमा व्यवहार हुँदै गइरहेको पनि त्यस्तो देखिन्छ। यसले समाज र प्रहरी बिचको सम्बन्धलाई पनि त अझ प्रगाढ बनाउँदै गइरहेको छ नि।
होइन, अहिले त तपाईँले यो विगतको 8-10 वर्षमा त धेरै चेन्ज भएको छ नि।
एकदम
पुलिसलाई हेर्ने दृष्टिकोण पनि चेन्ज भएको छ। पुलिस भनेको चाहिँ हाम्रो साथी हो होइन।
हो
अब फेरि हामीलाई पनि के छ भने अब धेरै आन्दोलनहरू भए होइन। अब यो जनयुद्धको 10 वर्ष जनयुद्ध भयो, त्यसपछि गाउँ गाउँमा पुलिस जान नसकेको अवस्था थियो, पुलिसको चौकी राख्न नदिने गाउँबाट लखट्ने थिए होइन। हाम्रो प्रहरी त, नेपाल प्रहरी त तपाईँको 5 जना प्रहरी गाउँको दूरदराजमा गएर एउटा पालिकाको चाहिँ सुरक्षा 5 जना प्रहरीले हेरेर बसिरहेको छ होइन।
हो,
5 जना प्रहरी भनेको आफैमा सबै कुरा पूर्णता होइन नि होइन।
होइन नि।
तपाईँको चाहिँ 25,000 जनसङ्ख्या भएको ठाउँमा चाहिँ 5 जना प्रहरीले गएर त्यहाँ चाहिँ मान्छे समातेर ल्याएको पनि छ, त्यहाँको पुलिस रिपोर्ट काम पनि गरेको छ, जनतासँग मिलेर बसेको पनि छ। किनभने जनताले पताइदिएर यो हाम्रो लागि हो भन्ने हिसाबले 5 जना प्रहरीले 25,000 आम मान्छेलाई चाहिँ एउटा गाउँमा चाहिँ सुरक्षा दिएर बसेको अवस्था पनि हो। भनेको त्यो चाहिँ के हो भने प्रहरीमाथिको विश्वास हो होइन।
हो,
प्रहरीमाथि विश्वास नभएर यिनले हामीलाई चाहिँ शासन गर्न आएका अथवा गलत बुझाइ हुने भने त्यो पुलिस 5 जना पुलिस त्यहाँ बस्न सक्दैन। तिनीहरूसँग के हुन्छ, हतियार पनि हुँदैन, केही हुँदैन। एउटा वर्दीका आधारमा पनि मान्छेले जुन कुराको सम्मान गर्नुभएको छ, प्रहरीले जुन कुराको माया पाएको छ, त्यो चाहिँ जीवन्त एउटा उदाहरण हो। त्यो राज्यको उपस्थिति हो।
त्यो एउटा राज्यको उपस्थिति हो भनेर जनताले सहयोग गरेको कुरा भयो।
राज्यको पहिलो उपस्थिति नै फ्रन्ट लाइनमा गएर पहिलो उपस्थिति गर्ने काम नै नेपाल प्रहरीले गर्ने हो।
मलाई जान्न मन लागेको, अक्सर म धेरै प्रहरी अधिकृतहरूसँग कुरा गर्दाखेरि यो प्रश्न छुटाउँदिनँ, यद्यपि तपाईँलाई पनि म त्यो प्रश्न गरेर तपाईँको मनोविज्ञानको विषयमा थोरै बुझ्न चाहन्छु।
हामीले जस्तो लामो समय राजनीतिक कालखण्ड पार गऱ्यौँ, एक किसिमले राजनीतिक परिवर्तन पुरा भयो भन्यौँ, अब हामी विकासको तर्फ अगाडि बढ्दैछौँ भन्ने कुराहरू गरिरहेका छौँ। हामीले यो बिचमा पञ्चायतकाल भोग्यौँ होइन, सशस्त्र युद्ध पनि भोग्यौँ, त्यसपछि जनआन्दोलनका कुराहरू पनि आए, मधेस आन्दोलनका कुरा पनि आए, अहिले हामी लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ।
एकदमै।
यो भनिराख्दाखेरि चाहिँ जस्तो तपाईँहरूलाई देख्दाखेरि अथवा प्रहरी प्रशासनलाई देख्दाखेरि चाहिँ देशप्रेमको भाव चाहिँ उथलपुथल भएर आउँछ कि यो चाहिँ सच्चा देशलाई माया गर्ने व्यक्तिहरू हुन् भन्ने त्यो फिल आउँछ। अनि मानिसहरूमा चाहिँ देशलाई माया गर्ने जुन शैली त्यो परिवर्तन भएको हो अथवा देशलाई माया गर्ने मान्छेहरू कम भएका हुन् अथवा नागरिक आन्दोलन बढ्दाखेरि चाहिँ देशको माया चाहिँ कम भएको हो? तपाईँको आँखाबाट चाहिँ नागरिकहरूको दृष्टिकोण चाहिँ कस्तो लाग्छ? तपाईँहरूले कसरी हेर्नुहुन्छ नागरिकहरूलाई?
अब तपाईँले भन्नुभयो नि हाम्रो उमेरको मान्छे, मेरो एजको मान्छेले अब हामीले एउटा कुरा स्पष्ट रूपमा हिजोको पञ्चायती व्यवस्थालाई पनि विद्यार्थी हुँदाखेरि हामीले हेर्न भोग्न पायौँ होइन।
हो, पायौँ।
बिस्तारै बहुदलीय व्यवस्था 2046 सालदेखि 62-63सम्म चाहिँ यो बिचका 12-14 वर्ष, 10-12 वर्ष चाहिँ हामीले बहुदलीय व्यवस्था पनि आफैले मजाले अनुभव गर्न पायौँ। 62-63मा होइन चाहिँ जनआन्दोलन, दोस्रो जनआन्दोलन भयो, ठुलो जनआन्दोलन पनि हामीले प्रत्यक्ष देख्न पायौँ।
एकदम।
त्यसपछि लोकतन्त्र आयो, देख्न पायौँ। अनि अलिकति त्यसपछि फेरि बिस्तारै बिस्तारै गणतन्त्र आयो होइन। गणतन्त्र आएर पनि अब अहिलेसम्म चल्दैछ। मान्छेलाई एउटा के हुँदो रहेछ भने केही ऊ आउँदा त्यो अलिकति आफूले यत्रो चेन्ज हुँदाखेरि चाहिँ आफूले के पाएँ के पाइनँ भन्ने खालका पनि होलान् होइन।
एकदम एकदम
अलि नयाँ नयाँ कुराको खोजी होला होइन।
हो।
समय सन्दर्भमा धेरै कुरा त्यही पुरानै कुरा नराम्रो पनि लाग्न सक्ला कसैलाई के हुने कुरा। अनि राजनीति हो, सबैलाई सत्तामा जाने खेल पनि आफ्नो सुरले होला होइन। कति कुराहरू एउटै मान्छे भइरह्यो भने एउटै मान्छे चाहिँ सधैँ भोगिरहँदा त्यो एउटै मान्छेसँग गाह्रो पनि होलान्। यी आदि इत्यादि कारणले समय समयमा राजनीतिक आन्दोलनहरू हुने, अरू आन्दोलन हुने स्वाभाविक त भइरहन्छन् होइन। नेपालमा धेरै समय एउटै नेताले चलाइरहनु भएको अवस्था पनि हामीले पुरानो हेऱ्यौँ भने देख्दैनौँ। तर के हो भने नेपाल प्रहरी भने चाहिँ सरकारको प्रत्यक्ष अङ्ग हो। हामी जे सरकारका नीति र निर्देशभन्दा बाहिर जाँदैनौँ होइन।
एकदम
अरू आन्दोलनहरू हुने आफ्नो ठाउँमा छन्, राष्ट्रभक्ति आफ्नो ठाउँमा छ, तर सरकारको प्रतिनिधि भएका हिसाबले सरकारको चाहिँ एउटा प्रत्यक्ष अगर फ्रन्ट लाइनमा काम गर्ने मान्छेले सरकारको संरक्षण गर्ने हाम्रो दायित्व, सरकारको नीति कार्यक्रमहरूभन्दा बाहिर एक रौँ पनि हामी जाँदैनौँ।
हो।
अब मैले अघि भने जस्तै अलिअलि केही कुरा कसलाई नमिल्ने होइन। पार्टीगत राजनीतिमा त के हुन्छ भने सत्ताका दाउपेचको आधारमा पनि अब अहिले को मान्छे सिङ्गल मान्छे को छ भनौँ, स्वतन्त्र मान्छे को छ र? हरेक मान्छे राजनीतिमा कतै न कतै छ, पार्टीको निर्देशनमा चलिहाल्छ।
हो।
हरेक क्षेत्र, हरेक वर्ग, हरेक तह तबकामा चाहिँ राजनीतिले चलेको छ। त्यस कारणले राजनीतिक नेताले एउटा नेताले पाउँदा अर्कोले पाउँदैन, अर्कोलाई विभिन्न हिसाबले आन्दोलनले उहाँ जानुपर्ने हुन्छ। त्यस कारणले राष्ट्रभक्ति भनेको कुरा आफ्नो ठाउँमा हो, सत्ताभक्ति अर्को पनि होला, के होला राजनीतिमा सत्तामा जाने कुरा। त्यस कारणले आन्दोलन हुने कुराले यो उसमा चाहिँ राष्ट्रभक्तिमा आउँछ, राष्ट्रभक्ति नगरेको भन्ने चाहिँ लाग्दैन मलाई।
ओके, हामी अब कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अब अन्तिम चरणमा चाहिँ बाँकी जिल्लामा तपाईँ हुनुहुन्छ। योभन्दा अगाडि धेरै कुराहरूमाथिको छलफल पनि भयो। बाँकी जिल्लामा अब तपाईँको उपस्थितिले चाहिँ नागरिकहरूले के आशा गर्ने र नागरिकहरूबाट चाहिँ तपाईँले के आशा गर्दै हुनुहुन्छ?
अब कुरा के छ भने म बाँके जिल्लामा आएको छु। नेपाल प्रहरीले गर्ने कामहरू बोर्डरमा छुट्टै छ या अलिकति माथि छुट्टै छ। यी कामहरू असाध्यै इमान्दारीका साथ, असाध्यै लगनशीलताका साथ हामी गर्छौँ।
हो।
कुनै पनि हालतमा बाँके जिल्लामा शान्ति सुरक्षाको अनुभूति गराउने काम चाहिँ निर्धक्क भएर हिँड्ने कामहरू, अपराध रोक्ने कामहरू हामी गर्छौँ, इमान्दारीका साथ गर्छौँ। नेपाल प्रहरी अथवा को इज्जत बाँकेमा एउटा गरिमामय बनाउने कुरामा मेरो असाध्यै जोड रहनेछ। म आम पब्लिकलाई के भन्न चाहन्छु भने कुनै कुरा जानेर नजानेर, कुनै कुराहरू नजानेर गल्ती हुन सक्छन्। त्यस्तो कुराहरू भयो भने औँलाइदिनु होला।
एकदम।
हामी तपाईँहरूसँग सहकार्य गर्ने, हाम्रो फिल्ड, हाम्रो काम गर्ने क्षेत्र नै समाज हो। त्यस कारणले समाजले हामीले भएका नराम्रा पक्षहरू केही त्यस्ता भयो भने त्यो कुरा विषयमा उठाइदिनुपर्छ। तपाईँ पत्रकार साथीहरूले पनि त्यो कुरा उठाइदिनु होला र तपाईँहरूले हामीलाई विश्वास पनि गर्नुपर्छ।
जरुर।
हामीले नराम्रो गरेको कुरा पनि हामीलाई उठाउनु होला। नराम्रो गरेको कुरालाई हामी सच्याउँछौँ, कुनै पनि हालतमा सच्याउँछौँ र हामी सचिन्छौँ पनि, र जानेर त्यस्ता कुराहरू हामी गर्दैनौँ र एउटा गल्ती हामीबाट हुँदैन पनि, सकेसम्म हुँदैन। केही कुरा भयो भने तपाईँहरूले हामीलाई भनिदिनुपर्छ र आम नागरिकले पनि हामीलाई विश्वास गर्नुपर्छ। हामी तपाईँको विश्वास तोड्ने काम गर्दैनौँ।
त्यस कारणले बाँकेमा शान्ति सुरक्षा गराउने कुरामा प्रहरीभित्रका शुद्धिकरण गर्ने कुरा, केही कुराहरू अब यत्रो ठुलो सङ्गठन छ, प्रहरी पनि बाँकेमा 1100-1200 प्रहरीहरू हुनुहुन्छ।
एकदम
अब त्यो प्रहरी पनि यही समाजबाट आएका हुन्। जति कुरा भन्दा पनि केही कुराहरू कुनै हाम्रो पुलिसले गल्ती पनि गर्यो भने प्रहरीले गल्ती गर्यो भने प्रहरीले छुट पाउँदैन।
जरुर।
पहिलो कानुनले प्रहरीलाई नै समात्छ। त्यो कारवाही गर्ने कुरा पनि म हिचकिचाहट गर्दिनँ। तर हामी सकेसम्म प्रहरीलाई पनि सुधारेर समाजसँग सँगै अघि बढ्ने कुरामा चाहिँ हाम्रो प्रयत्न रहन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो कार्यकाल सफल रहोस्, सफलता उन्मुख बनोस्, हाम्रो तर्फबाट शुभकामना। आजको कार्यक्रममा आइदिनु भयो, यसको लागि पनि यहाँलाई धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरा कुरा केही राख्ने मौका दिनुभयो र त्यस्तो केही भयो भने फेरि फेरि पनि हामी भेटौँला। धन्यवाद, नमस्ते।
एकदम हजुर, आज हामी कुराकानी गऱ्यौँ बाँके जिल्लाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्याम कृष्ण अधिकारीसँग। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? भोलिको प्रस्तुतिमा फेरि हामी भेट्नेछौँ। आज भने हामी सबै बिदा चाहन्छौँ। नमस्कार।